ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2081 असोज 2 गते बुधबार, तदनुसार 18/9/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी हौ धरतीका चैतन्य सितारा, तिमीले सारा विश्वलाई प्रकाश दिनु छ। बाबा भन्दै हुनुहुन्छ, सबै हामी आत्माहरू धरतीका सितारा, बाबाले विशेष टाइटल दिँदै हुनुहुन्छ र सारा विश्वलाई नै प्रकाश दिनु छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, शिव बाबाले तिमी बच्चाहरूको कायालाई कञ्चन कसरी बनाउनुहुन्छ? बाबा प्रश्न सोध्नुहुन्छ, शिव बाबाले तिमी बच्चाहरूको कायालाई कञ्चन कसरी बनाउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, ब्रह्मा माद्वारा तिमीलाई ज्ञानदूध पिलाएर तिम्रो काया कञ्चन गरिदिनुहुन्छ। त्यसैले उहाँको महिमामा गायन गरिन्छ, तमेव मातश्च पिता तमेव। अहिले तिमीले ब्रह्मा माद्वारा ज्ञानदूध पिरहेका छौ, जसबाट तिम्रा सबै पाप काटिन्छन्, आत्मा कञ्चन बन्छ। ओम शान्ति। रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ, जसरी आकाशमा तारा हुन्छन् त्यसै गरी तिमी बच्चाहरूको लागि पनि गायन गरिन्छ। यी धरतीका सितारा हुन्, उनलाई पनि नक्षत्र देवता भनिन्छ। अहिले ती कुनै देवता त होइनन्। तिमी तीभन्दा महान बलवान हौ, किनकि तिमी ताराहरूले सारा विश्वलाई प्रकाशित गर्छौ। तिमी नै देवता बन्नेवाला हौ, तिम्रो नै उत्थान र पतन हुन्छ। उनले त यस सृष्टि रङ्गमञ्चको लागि थोरै प्रकाश दिन्छन्, उनलाई कुनै देवता भनिँदैन। तिमी देवता बनिरहेका छौ, तिमी सारा विश्वलाई प्रकाशित गर्नेवाला हौ। अहिले सारा विश्वमा घोर अन्धकार छ, पतित बनेका छन्। अहिले बाबा तिमी मिठा प्यारा बच्चाहरूलाई देवता बनाउन आउनुहुन्छ। भक्तहरूले त सबैलाई देवता मान्छन्, सूर्यलाई पनि देवता भनिदिन्छ। कहीँ कहीँ सूर्यको झन्डा पनि लगाउँछन्, आफूलाई सूर्यवंशी पनि कहलाउँछन्। वास्तवमा तिमी सूर्यवंशी नै हौ। बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। भारतवर्षमा नै घोर अन्धकार भएको छ, अब यसमा उज्यालो हुनुपर्छ। बाबाले तिमी बच्चाहरूलाई ज्ञान अन्जन दिइरहनु भएको छ। तिमी अज्ञान निन्द्रामा सुतेका थियौ, बाबा आएर फेरि जगाउनुहुन्छ। भन्नुहुन्छ, ड्रामा योजना अनुसार कल्प कल्पको पुरुषोत्तम सङ्गम युगमा फेरि आउँछु। बाबा भन्नुहुन्छ, आज बाबाले हामी सबैलाई अज्ञानको निन्द्राबाट जगाउनु भएको छ। र बाबा भन्छ, यो कल्प अगाडि पनि म आएको थिएँ र आज पनि आएको छु र फेरि पनि बाबा आउनुहुन्छ। यो पुरुषोत्तम सङ्गम युग कुनै पनि शास्त्रमा छैन। यस युगलाई अहिले तिमी बच्चाहरूले नै जानेका छौ, जबकि तिमी सिताराहरू फेरि देवता बनिरहेका छौ। तिमीलाई भनिन्छ नक्षत्र देवताई नमः। अहिले तिमी पुजारीबाट पूज्य बन्छौ, त्यहाँ तिमी पूज्य बन्छौ। यो पनि बुझ्ने कुरा हो नि। यसलाई रुहानी पढाइ भनिन्छ। यसमा कहिले कसैको लडाइँ हुँदैन। शिक्षक बाबाले साधारण रीतिले पढाउनुहुन्छ र बच्चाहरूले पनि साधारण रीतिले पढ्छन्। यसमा कहिले कसैको लडाइँको कुरै होइन। यिनले म नै भगवान हुँ भनेर कहाँ भन्छन् र? भन्छ ब्रह्मा बाबाले म भगवानै हुँ भनेर त कहिले पनि भन्नुहुन्न। तिमी बच्चाहरूले पनि जानेका छौ, पढाउनेवाला निराकार शिव बाबा हुनुहुन्छ, उहाँको आफ्नो शरीर छैन। भन्नुहुन्छ, मैले यो रथ सापटी लिन्छु। भागीरथ पनि किन भनिन्छ? किनकि यिनी धेरै धेरै भाग्यशाली रथ हुन्। यिनै फेरि विश्वको मालिक बन्छन्, त्यसैले भागीरथ ठहरिए नि। सबैको अर्थ बुझ्नुपर्छ नि। यो हो सबैभन्दा ठुलो पढाइ। दुनियाँमा त झुटै झुटो छ नि, भनाइ पनि छ नि, सत्यको नाउँ हलिन्छ तर डुब्दैन। आजकल त अनेक प्रकारका भगवान निस्केका छन्। आफूलाई मात्र होइन, ढुङ्गा माटोलाई पनि भगवान भनिदिन्छ।
बाबा भन्नुहुन्छ आज त जसलाई पनि जता पनि भगवान भनिदिन्छन्। भन्छ ढुङ्गा मुहाटोलाई पनि भनिरहेको हुन्छ। लाम्चो आकारको ढुङ्गा देख्नु हुँदैन, शिवजी प्रकट भए त्यहीँ पूजा हुन थाल्छ। बाबा भन्नुहुन्छ भगवानलाई कति भड्काइदिएका छन्। बाबा बसेर सम्झाउनुहुन्छ, जसरी लौकिक पिताले पनि बच्चाहरूलाई सम्झाउनुहुन्छ। तर उनी यस्तो हुँदैनन्, जो पिता पनि हुन्, शिक्षक पनि हुन् र उनै गुरु पनि हुन्। पहिला पिताको पासमा जन्म लिन्छन्, फेरि थोरै ठुलो भएपछि शिक्षक चाहिन्छ पढाउनको लागि, फेरि 60 वर्षपछि गुरु चाहिन्छ। यहाँ त एउटै पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ। भन्नुहुन्छ म तिमी आत्माहरूको पिता हो। पढ्छन् पनि आत्माले। आत्मालाई आत्मा भनिन्छ, बाँकी शरीरहरूका अनेक नाम छन्। ख्याल गर, यो हो बेहदको नाटक। बनी बनाऊ बनिरहेको छ, कुनै नयाँ कुरा होइन। यो अनादि बनी बनाऊ नाटक हो जुन घुमिरहन्छ। कलाकार आत्मा हुन्। आत्मा कहाँ रहन्छ? भन्छन् हामी आफ्नो घर परमधाममा रहन्छौँ, फेरि हामी यहाँ आउँछौँ बेहदको पाठ खेल्न। बाबा त सदैव त्यहाँ नै रहनुहुन्छ, उहाँ पुनर्जन्ममा आउनुहुन्न। अहिले तिमीलाई रचयिता बाबाले आफ्नो र रचनाको सार सुनाउनुहुन्छ। तिमीहरूलाई भन्नुहुन्छ स्वदर्शन चक्रधारी बच्चाहरू। यसको अर्थ पनि अरू कसैले बुझ्न सक्दैनन्, किनकि उनले त सम्झन्छन् स्वदर्शन चक्रधारी विष्णु हुनुहुन्छ। यिनले फेरि मनुष्यलाई किन भन्छन्? यो त तिमीले जानेका छौ, शूद्र थियौ, त्यति बेला पनि मानिस नै थियो, अहिले ब्राह्मण बनेका छौ तापनि मानिस नै हौ, फेरि देवता बन्छौ, फेरि पनि मानिस नै रहन्छौ, तर चरित्र परिवर्तन हुन्छ। रावण आएपछि तिम्रो चरित्र कति बिग्रिन्छ। सतयुगमा यो विकार हुँदैन। अहिले बाबाले तिमी बच्चाहरूलाई अमर कथा सुनाइरहनु भएको छ। भक्ति मार्गमा तिमीले कति कथाहरू सुन्यौ होला भन्ने गर्छन्। अमरनाथले पार्वतीलाई कथा सुनाउनु भयो। ठिक छ, उनलाई त शङ्करले सुनाए नि, शिवले कसरी सुनाउनुहुन्छ? कति धेरै मानिसहरू जान्छन् सुन्नको लागि। यो भक्ति मार्गको कुरा बाबा बसेर सम्झाउनुहुन्छ। बाबाले यस्तो भन्नुहुन्न, भक्ति कुनै नराम्रो होइन, यो त ड्रामा जुन अनादि छ त्यो सम्झाइन्छ। अहिले बाबा भन्नुहुन्छ, एक त आफूलाई आत्मा सम्झ, मूल कुरा नै यही हो। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ अनि बाबालाई याद गर। बाबा भन्छ मूल कुरा नै यही हो। भगवान उवाच मन्मना भव, यसको अर्थ के हो? यो कुरा बाबा बसेर मुखद्वारा सुनाउनुहुन्छ, त्यसैले यो गौमुख हो। यो पनि सम्झाइन्छ तमेव मातश्च पिता, उहाँलाई नै भनिन्छ। त्यसैले यी माताद्वारा तिमीहरू सबैलाई एडप्ट गरेको हो। बाबा कसलाई भन्दै हुनुहुन्छ? ब्रह्मा बाबालाई। ब्रह्मा माद्वारा हामी सबै बच्चाहरूलाई शिव बाबाले एडप्ट गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ, म यस मुखद्वारा तिमी बच्चाहरूलाई ज्ञान दुध पिलाउँछु अनि तिम्रो जुन पाप छन् ती सबै भस्म भएर आत्मा कञ्चन बन्छ अनि काया पनि कञ्चन मिल्छ। आत्माहरू बिल्कुल पवित्र कञ्चन बन्छन्। फेरि बिस्तारै बिस्तारै सिँढी उत्रिन्छन्। अहिले तिमीले बुझिसकेका छौ, हामी आत्माहरू पनि कञ्चन थियौँ, शरीर पनि कञ्चन थियो। फेरि ड्रामा अनुसार हामी 84 को चक्रमा आयौँ। अहिले कञ्चन छैन, अहिले त 9 क्यारेक्टर भनिन्छ। बाँकी थोरै प्रतिशत बचेको छ। एकदम प्राय लोप भनिँदैन, केही न केही शान्ति हुन्छ। बाबाले यो निशानी पनि बताउनु भएको छ। लक्ष्मी नारायणको चित्र हो नम्बर 1। अहिले तिम्रो बुद्धिमा सारा चक्र आएको छ। बाबाको परिचय पनि आइसकेको छ।
बन्न त तिम्रो आत्मा पुरा कञ्चन बनिसकेको छैन, तर बाबाको परिचय त बुद्धिमा छ नि। कञ्चन हुने युक्ति बताउनुहुन्छ। आत्मामा कुनै मैला परेको छ, त्यो कसरी निकाल्न सकिन्छ? त्यसको लागि यादको यात्रा हो। यसलाई भनिन्छ युद्धको मैदान। जति यादमा रहन्छौँ मायाले पनि अनेक प्रकारको युद्ध गरिरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यसैलाई नै के भनिन्छ? युद्धको मैदान। तिमी हरेक युद्धको मैदानमा स्वतन्त्र सिपाही हौ। अब हरेकले जति चाह्यो त्यति पुरुषार्थ गर्नु छ। पुरुषार्थ गर्नु त विद्यार्थीको काम हो। जहाँ जाऊ एक अर्कालाई सावधान गर्दै गर, मनमना भव। शिव बाबाको याद छ, एक अर्कालाई यही इसारा दिनु छ। बाबाको पढाइ इसारा हो। त्यसैले त बाबा भन्नुहुन्छ एक सेकेन्डमा काया कञ्चन हुन्छ। विश्वको मालिक बनाइदिन्छु। बाबाको बच्चा बने भने विश्वको मालिक भए। फेरि विश्वमा हुन्छ बादशाही, त्यसमा उच्च पद प्राप्त गर्नु छ। यो हो पुरुषार्थ गर्नु। बाँकी सेकेन्डमा जीवन मुक्ति अधिकार त हो नि। पुरुषार्थ गर्नु स्वयंमा निर्भर छ। बाबा भन्नुहुन्छ, बाबाले त भन्नुभएको छ म तिमीलाई विश्वको मालिक बनाउँछु। बाबा भन्नुहुन्छ यो अधिकार पनि हो तिमी बच्चाहरूको, तर पुरुषार्थमा नै आधारित छ। जति हामी पुरुषार्थ गर्छौँ त्यतिमा नै हामीलाई उच्च पद मिल्दै जान्छ। तिमीले बाबालाई याद गर्दै जाऊ, आत्मा एकदम पवित्र हुन्छ। सतोप्रधान बनेर सतोप्रधान दुनियाँको मालिक बन्छौ। कति पटक तिमी तमो प्रधानबाट फेरि सतोप्रधान बनेका हौ। यो चक्र घुमिरहन्छ, यसको कहिले अन्त्य हुँदैन। बाबाले कति राम्रोसँग बसेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ म कल्प कल्प आउँछु, तिमी बच्चाहरूले मलाई फोहोरी दुनियाँमा निमन्त्रण दिन्छौ। बाबा भन्नुहुन्छ म त कल्प कल्प आउँछु, तिमी बच्चाहरूले त मलाई फोहोरी पतित दुनियाँमा नै निमन्त्रण दिन्छौ। के निमन्त्रण दिन्छौ? भन्छौ हामी जो पतित बनेका छौँ, हजुर आएर पावन बनाउनुहोस्। वाह तिम्रो निमन्त्रण। बाबा भन्दै हुनुहुन्छ, भन्छौ हामीलाई शान्तिधाम सुखधाममा लिएर जानुहोस्, त्यसैले तिम्रो आज्ञाकारी सेवक हो। यो पनि ड्रामाको खेल हो। तिमीले सम्झन्छौ हामीले कल्प कल्प उही पढ्छौँ, पाठ खेल्छौँ, आत्माले नै पाठ खेल्छ। यहाँ बसेर पनि बाबा आत्माहरूलाई नै देख्नुहुन्छ, सिताराहरूलाई हेर्नुहुन्छ। कति सानो आत्मा छ, जसरी ताराहरूको झिलमिल हुन्छ, कुनै तारा धेरै चम्किलो हुन्छ, कुनै कम, कुनै चन्द्रमाको समीप हुन्छन्। तिमी पनि योगबलबाट राम्रोसँग पवित्र बन्यौ भने चम्किन्छौ। बाबा पनि भन्नुहुन्छ बच्चाहरूमा जुन धेरै राम्रा नक्षत्र छन् उनलाई फुल देऊ। बच्चाहरूले पनि एक अर्कालाई जानेका छन् नि। वास्तवमा कुनै धेरै तीक्ष्ण हुन्छन्, कुनै मन्द बुद्धिका हुन्छन्। ती ताराहरूलाई पनि देवता भन्न सकिँदैन। तिमी पनि हौ मनुष्य, तर तिम्रो आत्मालाई बाबाले पवित्र बनाएर विश्वको मालिक बनाउनुहुन्छ। बाबाले वर्षामा कति ताकत दिनुहुन्छ। बाबा सर्वशक्तिवान हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई यति शक्ति दिन्छु, गायन पनि गर्छन् नि। शिव बाबा हजुरले त हामीलाई बसेर पढाइद्वारा मनुष्यबाट देवता बनाउनुहुन्छ। वाह, यस्तो त कसैले पनि बनाउँदैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले गायन पनि गर्छौ कि बाबाले यति धेरै वर्षा दिनुहुन्छ, सबै बच्चाहरूलाई ताकतवान बनाउनुहुन्छ, देवता बनाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। त फेरि बाबाको महिमा पनि गरिरहेको हुन्छ। वाह बाबा वाह। पढाइ कमाइको स्रोत हो नि। सारा आकाश धरती आदि सबै हाम्रा हुन्छन्, कसैले छिन्न सक्दैनन्। यसलाई भनिन्छ अडोल राज्य। कसैले पनि खण्डन गर्न सक्दैन, कसैले जलाउन सक्दैन। यस्तो बाबाको श्रीमतमा चल्नुपर्छ नि। आज त कुनै पनि आफूले आफ्नो चिजलाई पनि आफ्नो भन्न नसक्ने अवस्था छ। कतिखेर के हुन्छ थाहा हुँदैन।
अनि बाबा भन्नुहुन्छ सतयुगमा त्यस्तो राज्य मिल्छ जहाँ कसैले छिन्न नै सक्दैन, खण्डन गर्न नै सक्दैन। भने यस्तो बाबाको श्रीमतमा त चल्नुपर्छ नि। हरेकले आफै पुरुषार्थ गर्नु छ। बच्चाहरूले म्युजियम आदि बनाउँछन्, यी चित्र आदिद्वारा साथीहरूलाई सम्झाउँछन्। बाबाले निर्देशन दिइरहनुहुन्छ, जुन चित्र चाहिन्छ ठिक छ बनाऊ। काम त सबैको बुद्धिले गर्छ, मानिसहरूको कल्याणको लागि नै यो बनाइन्छ। तिमीलाई थाहा छ सेन्टरमा जब कोही आयो भने अब यस्तो के युक्ति रचौँ जसले गर्दा मानिसहरूले आफै मिठाई लिन आउन्। कसैको मिठाई राम्रो छ भने त विज्ञापन पनि राम्रो हुन्छ। सबैले एक अर्कालाई भन्छन् फलानु दोकानमा जाऊ, यो त एकदम राम्रो नम्बर 1 मिठाई हो, यस्तो मिठाई कसैले दिन सक्दैन। एउटाले देखेर गयो भने अरूलाई पनि सुनाउँछ, ख्याल त चल्छ। सारा विश्व कसरी गोल्डन एजमा आउनेछ त्यसको लागि कति सम्झाउनुहुन्छ, तर पत्थर बुद्धि छन्, मेहनत त लाग्छ नि। शिकार गर्न पनि सिक्नुपर्छ नि। पहिला सानो शिकार गर्न सिकाउँछन्, ठुलो शिकारको लागि त ताकत चाहिन्छ नि। कति ठुला ठुला विद्वान पण्डित छन्, वेद शास्त्र आदि पढेका छन्, आफूलाई कति महान ज्ञाता सम्झन्छन्। बनारसमा उनीहरूलाई कति ठुला ठुला पदवी मिल्छ। बाबाले सम्झाउनु भएको थियो, पहिला बनारसमा त सेवाको घेराव डाल, ठुलाको आवाज निस्कियो भने कसैले सुन्छन्, सानाको कुरा कसैले सुन्दैन। महावीरहरूले सम्झाउनुपर्छ जसले आफूलाई शास्त्रहरूको ज्ञाता सम्झन्छन्। कति ठुला ठुला पदवी दिन्छन्। शिव बाबाको पनि यति टाइटल छैन, भक्ति मार्गको राज्य छ नि, फेरि हुन्छ ज्ञान मार्गको राज्य। ज्ञान मार्गमा भक्ति हुँदैन, फेरि भक्तिमा ज्ञान बिल्कुल हुँदैन। यो कुरा बाबाले सम्झाउनुहुन्छ। बाबाले पनि त्यस्तैलाई हेर्नुहुन्छ, सम्झाउनुहुन्छ। यी सितारा बसेका छन्, देहको भान छोडिदिनु छ। जसरी माथि ताराहरूको झिलमिल हुन्छ त्यसै गरी यहाँ पनि झिलमिल भएको छ। कुनै कुनै धेरै प्रकाश दिने बनेका छन्। यी हुन् धरतीका सितारा, जसलाई नै देवता भनिन्छ। यो कति ठुलो बेहदको मण्डपा हो, बाबा सम्झाउनुहुन्छ। त्यो हो हातको रात र दिन, यो हो फेरि आधा कल्पको रात आधा कल्पको दिन बेहदको। दिनमा सुख नै सुख हुन्छ, कहीँ पनि धक्का खानुपर्ने आवश्यकता हुँदैन। ज्ञानमा हुन्छ सुख, भक्तिमा हुन्छ दुःख। सतयुगमा दुःखको नाम हुँदैन, त्यहाँ काल नै हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। मृत्युको नाम हुँदैन, त्यो हो अमरलोक। तिमीलाई थाहा छ बाबाले हामीलाई अमर कथा सुनाइरहनु भएको छ अमरलोकको लागि। अब तिमी मिठा प्यारा बच्चाहरूलाई माथिदेखि लिएर सारा चक्र बुद्धिमा छ जानेका छौ। हामी आत्माहरूको घर हो ब्रह्मलोक। बाबा भन्नुहुन्छ अब बच्चाहरूलाई बाबाले यति धेरै ज्ञान सुनाउनु भएको छ, अमर कथा सुनाउनु भएको छ कि सृष्टिको आदि मध्य अन्त्यको ज्ञान हैन, तीन लोकको ज्ञान, सबै ज्ञान बच्चाहरूमा रहेको छ। त्यहाँदेखि यहाँ आउँछौ नम्बरवार पाठ खेल्न। धेरै आत्माहरू छन्, एक एकको बारेमा कहाँ बताउँछु र छुटकरीमा बताउँछु। कति हाँगाबिगा छन्, पलाउँदा पलाउँदा वृक्ष ठुलो हुन्छ। धेरै छन् जसलाई आफ्नो धर्मको बारेमा पनि थाहा छैन। बाबा आएर सम्झाउनुहुन्छ, तिमी वास्तवमा देवी देवता धर्मका हो, तर अब धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छौ। बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरूको बुद्धिमा छ, हामी वास्तवमा शान्तिधामका निवासी हौँ, फेरि आउँछौँ पाठ खेल्न। यी लक्ष्मी नारायणको राज्य थियो, यिनको डिनाइस्टी थियो, फेरि अहिले सङ्गम युगमा खडा छौँ। बाबाले बताउनु भएको छ तिमी सूर्यवंशी थियौ, फेरि चन्द्रवंशी बन्यौ। बाँकी बचे बीचमा त छन् उपकथाहरू। यो खेल हो बेहदको। यो वृक्ष कति सानो छ, ब्राह्मणहरूको कुल हो, फेरि कति ठुलो हुँदै जान्छ। सबैलाई देख्न भेट्न पनि सकिँदैन, जहाँ तहाँ घेराउ गर्दै जान्छन्। बाबा भन्नुहुन्छ दिल्लीमा बनारसमा घेराउ गर। फेरि भन्नुहुन्छ तिमी सारा दुनियाँलाई घेराउ गर्नेवाला हो। तिमीले योगबलद्वारा सारा दुनियाँमा एक राज्यको स्थापना गर्छौ, कति खुसी हुन्छ। बाबा भन्दै हुनुहुन्छ तिमी हरेक बच्चाले योगको बलद्वारा सारा दुनियाँलाई नै सत्युगी दुनियाँमा परिवर्तन गर्छौ, स्वर्गमा परिवर्तन गर्छौ, एक राज्यको स्थापना गर्छौ। तब हुन्छ कति खुसी हुनुपर्छ। कोही कहाँ कोही कहाँ गइरहन्छन्। अहिले तिम्रो कुनै कुरा सुन्दैन। जब ठुला ठुला व्यक्ति आउनेछन्, अखबारमा छापिन्छ, तब बुझ्छन्। अहिले सानो सानो शिकार हुन्छ। ठुला बडा धनवानहरूले त सम्झन्छन् स्वर्ग हाम्रो लागि यहाँ नै छ। गरिबले आएर वर्षा लिन्छन्, भन्छन् बाबा मेरो त एक हजुर, दोस्रो न कोही। तर जब मोह ममत्व सारा दुनियाँबाट टुटे त हो नि। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ आत्मालाई कञ्चन बनाउनको लागि एक अर्कालाई सावधान गर्नु छ, मनमना भवको इसारा दिनु छ, योगबलले पवित्र बनेर चमत्कार सितारा बन्नु छ। बाबा भन्दै हुनुहुन्छ आत्मालाई कञ्चन बनाउनको लागि एक अर्कालाई सावधान गराइरहने, बाबाको याद गरिरहेका छौँ, ज्ञानको मनन चिन्तन भइरहेको छ, सबैलाई याद गराइरहने, सावधान गराइरहने। बाबा भन्नुहुन्छ जति योगको बल आत्मामा भरिँदै जान्छ त्यति नै हामी चम्किलो सितारा बन्न सक्छौँ। र बाबा भन्छ आफूलाई त्यो चम्किलो सितारा बनाउनु छ। 2 नम्बरमा छ यस बेहदको बनी बनाऊ नाटकलाई राम्रोसँग बुझेर स्वदर्शन चक्रधारी बन्नु छ। ज्ञान अन्जन दिएर मानिसहरूलाई अज्ञानको घोर अन्धकारबाट निकाल्नु छ। बाबा भन्दै हुन्छ यो बनी बनाई नाटक छ, त्यसैले बाबा भन्छ राम्रोसँग बुझेर स्वदर्शन चक्रधारी बन्नु छ। बाबाले जो अविनाशी ज्ञान हामी हरेक आत्मालाई दिनुभएको छ र त्यो हरेक अज्ञानी आत्माहरूलाई दिएर उहाँहरूको अज्ञानताको अन्धकारलाई मेटाउनु छ र सबैलाई प्रकाशित गर्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ बालक सो मालिकपनको स्मृतिले सर्व खजानाहरूलाई आफ्नो बनाउने स्वराज्य अधिकारी भव। बाबा वरदान दिनुहुन्छ बालक सो मालिकपनको स्मृतिले सर्व खजानाहरूलाई आफ्नो बनाउने स्वराज्य अधिकारी भव। विस्तारमा बाबा भन्नुहुन्छ यस समयमा तिमी बच्चाहरू केवल बालक होइन, बालक सो मालिक हौ। एक स्वराज्य अधिकारी मालिक र अर्को बाबाको वर्षाको मालिक। जब स्वराज्य अधिकारी हौ भने सर्व कर्मेन्द्रियहरू सोको अर्डर प्रमाण चल्नुपर्छ। तर समय प्रति समय मालिकपनको स्मृतिलाई भुलाएर बसमा पार्नेवाला यो मन हो। त्यसैले बाबाको मन्त्र छ मनमना भव। मनमना भव रहेमा कुनै पनि व्यर्थ कुराको प्रभाव पर्ने छैन र सर्व खजाना आफ्नो अनुभव हुन्छ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ परमात्म स्नेहको झुलामा उड्ती कलाको मौज मनाउनु यो नै सबैभन्दा श्रेष्ठ भाग्य हो। स्लोगनमा बाबा भन्नुहुन्छ परमात्म स्नेहको झोलामा उड्ती कलाको मौज मनाउनु यो नै सबैभन्दा श्रेष्ठ भाग्य हो। ओम शान्ति।